धेरैजना साथीहरूले नेप्से अब कता जाला, हामीले सेकेन्डरी मार्केटबाट अहिलेको समयमा कुन कुन सेयरहरू खरिदको लागि जान सकिन्छ, कुन कुन सेयरहरू आगामी दिनहरूमा बढ्न सक्ने सम्भावना रहेको छ, यो धेरै क्वेसनहरू चाहिँ लगभग लगभग मेरो भिडियोको कमेन्टमा आइ नै राख्ने गर्दछ। हामीले बिहिबारको दिनमा पनि बजारको अवस्थाको बारेमा चर्चा गर्न पाएका थिएनौँ र मैले आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई सेयर बजारको आगामी यात्रा, आगामी साता मार्केटमा चाहिँ के हुँदैछ अनि त्यसैगरी अहिलेको समयमा पनि हामीले बाई गर्न सकिने सेयरहरू, बजार घट्दै गर्दा पनि हामीले ट्रेड गर्न सकिने सेयरहरू चाहिँ बजारमा रहेका छन् कि छैनन्, यदि छन् भने कुन कुन सेयरहरूमा, कस्ता सेयरहरूमा चाहिँ हामी आगामी दिनमा सेकेन्डरी मार्केटमा चाहिँ बाईको लागि जान सकिने अवस्था रहेको छ, यो डिटेलमा चाहिँ तपाईहरुलाई आजको यो भिडियोमा म बुझाउने प्रयास गर्नेछु र केही स्टकको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन जाँदैछु। अब सेक्टर बढिरहेको छ, स्टकहरूले राम्रो पर्फर्मेन्स दिन सकिरहेको छैन अनि त्यसैगरी अब कतिपय साथीहरूको पोर्टफोलियो बारम्बार घटिरहेको पनि होला हैन, अरू जम्मै सेक्टरहरू चाहिँ चढिरहेका छन्, आफ्नो सेक्टर चाहिँ चढेको छैन भन्ने त्यो निराशा पनि साथीहरूमा रहने गर्दछ पक्कै पनि। र आज चाहिँ म तपाईहरुलाई एउटै सेक्टरबाट दुईवटा स्टक चाहिँ लिएर आएको छु। त्यसमा चाहिँ हामीले सबैभन्दा पहिले टेक्निकल्ली हेर्नेछौँ, फन्डामेन्टल्ली पनि ती कम्पनीहरूको अवस्था ठिकठाक नै रहेको छ, तर त्यो सेक्टरका अन्य कम्पनीको तुलनामा ती स्टकहरूको पर्फर्मेन्स चाहिँ त्यस्तो स्ट्रङ देखिएको छैन। ती कुन कुन स्टक हुन्, तिनमा हामी आगामी दिनमा बाईको लागि जाँदा चाहिँ के हुन्छ, जान सकिन्छ या सकिँदैन, कस्तो तरिकाले जाने, त्यो डिटेलमा चाहिँ तपाईहरुलाई म आजको यो भिडियोमा बुझाउनेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य चर्चा गरौँ, त्यसपछि कुन कुन स्टकमा चाहिँ हामी बाईको लागि जान सकिन्छ, कुन कुन स्टकमा चाहिँ बजार घटे तापनि ट्रेडको लागि जान सकिने अवस्था रहेको छ, त्यसको बारेमा चाहिँ डिटेलमा चर्चा गर्नेछौँ है त। अब नेप्सेको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ नेप्से अस्ति बिहिबारको कारोबार दिनमा चाहिँ हामीले नेगेटिभ नै भएको पायौँ। 10 अङ्कको अर्थात् डबल डिजिटको चाहिँ गिरावट भएको छ नेप्सेमा। अब प्रि ओपन सेसनमा चाहिँ अलिकति माथि नै ओपन भएको थियो, लगभग लगभग हामीले चाहिँ प्रि ओपन सेसनमा 15-16 अङ्कको चाहिँ पोजिटिभ भएको देखिरहेका थियौँ। तर जुन तरिकाले प्रि ओपन सेसनमा मार्केट बढ्यो त्यही तरिकाले चाहिँ मार्केट माथितिर नै जान चाहिँ सकिरहेको अवस्था थिएन। एक हिसाबले भन्ने हो भने जब 15 अङ्क चाहिँ माथि बढेर ओपन भयो त्यसपछि दिनभरि नै हामीले त्यो रेन्जभन्दा माथि चाहिँ मार्केट गएर ट्रेड भएको चाहिँ देखेका छैनौँ है त। त्यसपछि निरन्तर इन्ट्राडेमा हामीले मार्केट चाहिँ तलतिर नै घटिरहेको चाहिँ देख्न सक्छौँ। अब त्यस आधारमा भन्ने हो भने पनि खासै त्यस्तो बुलिस सेन्टिमेन्ट चाहिँ हामीले बिहिबारको मार्केटमा बजारमा देख्न पाएका थिएनौँ। अब त्यसको अघिल्लो कारोबार दिन हामीले बुधबार हेर्छौँ भनेदेखि चाहिँ एउटा इन्डिसिजन टाइप अथवा ट्रेन्ड रिभर्सल टाइपको एउटा क्यान्डल फर्मेसन भएको थियो हैन। हामीले त्यो क्यान्डल हेरिसके पछाडि यदि आगामी दिनमा मार्केट चाहिँ त्यही क्यान्डलको टपभन्दा माथि गएर क्लोज लिने अवस्था आउँछ, त्योभन्दा माथि गएर चाहिँ मार्केटले क्लोज लिन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामी ट्रेडको लागि जान सकिन्छ। त्यस्तो अवस्थामा यसरी सपोर्टको रेन्जमा आएर यस्तो टाइपको क्यान्डल फर्मेसन हुनुले आगामी दिनहरूमा चाहिँ बजार बढ्न सक्ने सम्भावना देखाउँछ, तर हामी इन्ट्रीको लागि चाहिँ नेक्स्ट डेको क्यान्डल अथवा भोलिको क्यान्डल चाहिँ हेर्नुपर्ने हुन्छ भनेर त्यति बेला पनि मैले तपाईहरुलाई भनेको थिएँ। तर त्यो क्यान्डल चाहिँ हामीले भ्यालिड भएको पाएनौँ भनेपछि त्यसको अब कुनै पनि अर्थ रहेन, किनकि त्यसको भोलिपल्ट नै त्यो सर्लक्कै पुरै क्यान्डललाई नै ढाकेको छ, तर यो बुलिस हुनुपर्ने ठाउँमा चाहिँ बियरिस भइदिएको छ। यदि यही क्यान्डल चाहिँ हामीले बुलिस भएको देख्थ्यौँ भनेदेखि चाहिँ आगामी साताभर मार्केट चाहिँ हामीले जहाँसम्म बढेको नै पाउन पनि सक्थ्यौँ। तर यहाँनिर हेर्ने हो भने हल्का सेन्टिमेन्ट चाहिँ अब यसले नेगेटिभ चाहिँ पक्कै पनि गराउने गर्दछ। तर अब मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ केही सपोर्टको एरियाहरू चाहिँ हामीले हिजो अर्थात् बिहिबारकै क्यान्डलमा तोडेको देख्न सक्छौँ होइन। अब तर अझै पनि हामीले चाहिँ हेर्ने हो भने लगभग यो क्यान्डलको बटम है त 2065 64 65 को रेन्जमा चाहिँ अझै पनि मार्केटले सपोर्ट लिन सक्ने सम्भावना रहेको छ। हेरौँ भोलि सन्डेको मार्केट हामीले हेर्न सकिन्छ। यदि सन्डेको मार्केटमा हामीले यो सपोर्टको एरियालाई भत्काएर तलतिर गएको अवस्थामा थप केही समय हामी ट्रेडको लागि चाहिँ वेट गरेर बस्नुपर्ने हुन्छ। धेरैजना साथीहरूले नेप्सेलाई हेरेर ट्रेड लिने गर्नुहुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ हामी तत्कालको लागि ट्रेडको लागि नजाँदा नै बेटर होला। अन्यथा यदि यही रेन्जबाट माथि बस्छ भनेदेखि चाहिँ हामीले त्यसपछि अरू कन्फर्मेसनहरू चाहिँ वेट गरेर अनि मात्रै हामी ट्रेडको लागि चाहिँ जान सक्ने अवस्था हुन्छ। अब मार्केट माथितिर बढ्दै गर्दा 2100 को लेभलमा ठुलो सेलिङ प्रेसर चाहिँ देखिने गर्दछ। पक्कै पनि त्यो एउटा मनोवैज्ञानिक रेजिस्टेन्स पनि हो र त्यो रेन्जमा चाहिँ हामीले अब एउटा सेलिङ प्रेसर चाहिँ त्यो रेन्जमा देख्न पाउनेछौँ। यदि बजार आगामी दिनमा बढ्यो भने 2100 को रेन्जलाई चाहिँ कसरी रियाक्ट गर्छ मार्केटले भन्ने कुरा चाहिँ हामीले हेर्न जरुरी रहेको छ। अनि त्यो रेन्जबाट माथि गइसकेपछि हामीले पक्कै पनि 2134 को रेन्जलाई चाहिँ हामीले दोस्रो रेजिस्टेन्स र तेस्रोको रूपमा चाहिँ 2153लाई चाहिँ लिन सकिन्छ। अब यदि आगामी दिनमा बजार बढ्दै गर्दा यो 2153 को रेन्ज चाहिँ यदि क्रस गर्यो भनेदेखि मात्रै हामी चाहिँ अलिकति एग्रेसिभ भएर अथवा मार्केट चाहिँ बल्ल अपट्रेन्डमा जान लाग्यो, मार्केटले चाहिँ 2200 को एरियालाई पनि क्रस गर्ने सम्भावना देखायो भनेर चाहिँ त्यति बेला मात्रै हामीले चाहिँ थाहा पाउने हो। त्यस कारणले गर्दा अहिलेको यो बजारको घटाइ, अहिलेको बढाइ त्यो सबै एउटा साइडवेज मार्केटभित्रको एउटा चक्र हो। त्यस कारणले गर्दा जति बेलासम्म यो रेन्जभन्दा तल जाँदैन र यो रेन्जलाई चाहिँ क्रस गरेर माथि जाँदैन त्यति बेलासम्म मार्केट साइडवेज हो। ट्रेड लिँदै गर्दा अलिकति हामी चाहिँ विचार पुऱ्याएर ट्रेड चाहिँ लिनुपर्ने हुन्छ। अब ट्रेड लिँदै गर्दा कुन सेक्टर चलिरहेको छ, कुन सेक्टरमा चाहिँ अन्य लगानीकर्ताहरूको आकर्षण रहेको छ, हामी त्यही सेक्टरमा जाने हो हैन। हामी भिडभाडमा जाने हैन, त्यहाँबाट चाहिँ आफूले पैसा निकालेर चाहिँ बाहिरिन सक्नु पर्यो के। कुनै पनि स्टकमा तपाईँ ट्रेडको लागि जाँदै हुनुहुन्छ, कुनै पनि सेक्टरमा तपाईँ ट्रेडको लागि जाँदै हुनुहुन्छ भने खास गरी अहिलेको समयमा चाहिँ फाइनेन्स कम्पनीहरू धेरै चल्ने गरेका छन् हैन। अब सेक्टर नै अलिकति लो क्याप रहेको छ के, अनि दुई चारवटा ब्याङ्क चलाउने पैसाले होल सेक्टर नै चलाइदिन सक्ने भएपछि त्यो सेक्टरमा चाहिँ ठुला लगानीकर्ताहरूको आँखा चाहिँ जाने गर्दछ। सो अब त्यो सेक्टरमा चाहिँ हामी ट्रेडको लागि जान्छौँ भने ठिक छ, अपरेटर घुसिसकेका छन्, अपरेटर चाहिँ त्यसमा रहेका छन् भने सकेसम्म हामी अपरेटरसँगै इन्ट्री गर्ने हैन। अनि अपरेटर निस्किनुभन्दा अगाडि नै हामी एक्जिट गरिसक्नुपर्छ के हैन। त्यस कारणले गर्दा चाहिँ अब त्यो कतिपय लो क्याप स्टकमा चाहिँ हामी बढ्दै गर्दा इन्ट्री गरेर बढ्दै गर्दा नै हामी त्यहाँबाट चाहिँ एक्जिट हुनुपर्ने अवस्था हुन्छ। किनकि यदि तिनीहरूको ठुलो सप्लाई आयो भनेदेखि चाहिँ दुई चार दिनसम्म हामीले नेगेटिभ सर्किट पनि देख्ने गर्दछौँ मार्केटमा। जस्तो कि उदाहरणको लागि तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ अब बिजिडब्ल्युटीमा मैले धेरैजना साथीहरूलाई अलर्ट गराएको हो हैन, बाई पनि मैले गराएको हो, बाई धेरै अगाडि मैले चाहिँ तपाईँहरूलाई भिडियो गराएको थिएँ, लगभग हाफवे जस्तै बढ्न सक्ने स्टक भनेर बिजिडब्ल्युटी र मान्डु हाइड्रो पावरलाई चाहिँ मैले 460-70 को रेन्जमा चाहिँ तपाईँहरूलाई रिकमेन्डेसन गरेको थिएँ हैन। तपाईँले भिडियो अहिले पनि गएर हेर्न सक्नुहुन्छ। यो रेन्जबाट बढेर लगभग लगभग 200% माथि चढ्यो हैन। त्यो रेन्जमा किन्ने साथीहरूको लगभग 400मा किन्ने साथीहरूको 1200सम्म पनि पुग्यो। तर मैले यहाँ पुग्दै गर्दा अब चाहिँ विचार पुर्याउनु पर्छ है हैन, यदि छ भने प्रफिटको बुकको लागि तपाईँहरू जान सक्नुहुन्छ भनेको थिएँ हैन। अनि त्यस पछाडि भयो के भने यदि तपाईँ यो टपमा पर्नु भएको थियो भनेदेखि चाहिँ अहिलेसम्म आइपुग्दा तपाईँको 30% को चाहिँ लस भइसक्यो। 1 लाख लगानी गर्नुभएको थियो भने तपाईँको 30,000 चाहिँ त्यहाँबाट घटिसक्यो, 70,000मा तपाईँको पोर्टफोलियो चाहिँ आइसक्यो। भनेपछि हामी यस्तो खाले स्टकहरूमा, यस्तो खाले सेक्टरहरूमा चाहिँ अपरेटरसँगै छिर्ने हो अनि अपरेटरभन्दा चाहिँ पहिले नै एक्जिट गर्ने हो कि त्यसपछि बढे बढोस्, त्यसपछि 2-4 दिन बढेर हामी पछुतो मान्नु पर्दैन हैन। त्यस कारणले गर्दा चाहिँ अब त्यो ट्रेड लिँदै गर्दा चाहिँ हामी एकदमै सजग चाहिँ हुनुपर्छ, खास गरी अहिलेको यो साइडवेज मार्केटमा हैन। यस्तो स्टकहरू धेरै देखिएको छन्, तपाईँहरूले जिएलबिएसएललाई हेर्न सक्नुहुन्छ हैन। यो स्टक पनि तपाईँले टुप्पो टुप्पोमा लिनुभएको थियो 2400मा पनि, अहिले यसको चाहिँ हामीले 1600-1700मा मात्रै देखिरहेका छौँ। यस्तो कतिपय स्टकहरूको यस्तो सायदै बुलमा पनि के अरे ब्रेक गर्न सक्ने सम्भावना रहने गर्दछ कि हैन। त्यस कारणले गर्दा यो धेरै बढायो नि त, यस्तो भनेको बेलुन हो कि यस्तो स्टकमा हामी ट्रेडको लागि सोचेरै जानुपर्ने हुन्छ हैन। कुन दिन आफू फसिन्छ, कुन दिन आफ्नो बाइक टुप्पोमा पर्छ त्यो चाहिँ थाहा हुँदैन। किनकि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अब तपाईँले यहाँ हेर्दा चाहिँ हैन, तपाईँले यहाँ हेर्दा केही लाग्दैन, ल ठिक छ ब्रेकआउटमा किन्नुभयो हैन, त्यसपछि अर्को दिन किन्नुभयो हैन, बढी नै राखेको छ, सर्किट हानि नै राखेको छ भन्ने हुन्छ। यहाँ गएर किन्नुभयो हैन, ठिक छ बढ्यो भोलिपल्ट केही भएन, यहाँ गएर किन्नुभयो केही भएन, यहाँ पनि तपाईँले किन्नुभयो, सुरुमा किन्नुभयो बढ्यो, तर त्यसको खातामा आउन नपाउँदै तपाईँको सेयर चाहिँ घाटामा भइदियो कि हैन। यो सिनारियो चाहिँ कस्तोमा आउन सक्छ भनेदेखि चाहिँ यतैतिर पनि हुनसक्छ कि हो। त्यस पछाडि केही घटेर बढ्यो हो, तपाईँले चाहिँ कतिपयले बेच्नुभयो या भएन त्यो थाहा छैन हैन, तर यदि तपाईँले फेरि अर्को लोभमा चाहिँ यो रेन्जमा गएर किन्नु भएको भए हेर्नुहोस् त अहिले घटेको छ नि त, होला बढ्ला अथवा नबढ्ला त्यो छुट्टै कुरा भयो, तर यसरी घट्दै गर्दा लस भयो हैन, धेरै लामो समयसम्म वेट गर्नु पर्यो, त्यही पैसा अर्को स्टकमा भएको भए प्रफिटमा हुन सक्थ्यो है अथवा लसमै हुन सक्थ्यो, छुट्टै कुरा भयो। तर यसरी बढिसकेको स्टकहरूमा चाहिँ एकदमै रिस्क चाहिँ हुने गर्दछ। सो अब त्यसको बारेमा चाहिँ तपाईँ आफैले नै विचार पुर्याउन सक्नुहुन्छ। जस्तो कि फाइनेन्समा हेर्नुहुन्छ भने पनि अहिले बढिरहेको स्टक छ एनएफएस है त। अब एनएफएस पनि धेरै बढ्यो भनेर डाहा गर्न खोजेको होइन, हैन, आगामी दिनमा बढ्दैन भन्न खोजेको होइन, तर यसरी बढिसके पछाडि तपाईँले यदि इन्ट्री गर्ने चाहना राख्नुहुन्छ भने केही करेक्सन वेट गर्नु पर्यो कि। यसरी सर्किटमै लगातार यसरी बढिरहेको छ, यदि सन्डेको दिनमा तपाईँ किन्न जानुभयो भने मन्डेदेखि सन्डे सर्किट लागेर मन्डेदेखि घट्यो भने हैन तपाईँ त फस्नुहुन्छ नि त। त्यस कारणले गर्दा यस्तो खाले स्टकमा हामीले जहिले पनि ट्रेड लिँदै गर्दा चाहिँ के कुराको ध्यान पुर्याउनु पर्छ त, आफूले किन्न लागेको स्टक चाहिँ कुन रेन्जमा छ, कस्तो ठाउँमा छ हैन, त्यसपछि अर्को 2-4 दिनसम्म त्यसको पर्फर्मेन्स चाहिँ कस्तो रहन सक्छ, त्यो कुराको बारेमा पनि तपाईँहरू चाहिँ विचार पुर्याएर इन्ट्रीको लागि चाहिँ जानुपर्ने हुन्छ। मैले एनएफएस बिक्री गर्नुहोस् नकिन्नुहोस् भन्न खोजेको होइन, एउटा उदाहरण र पहिला भएको स्टकहरू हैन, पहिला त्यस्तो खाले स्टकहरूमा चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ तपाईँलाई देखाउन चाहेको मात्रै हो। छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ, बाईको लागि तपाईँले सोच्नु भएको छ, हेरिरहनु भएको छ भने तपाईँहरू जान सक्नुहुन्छ। त्यसमा किन्ने र नकिन्नेसँग चाहिँ मेरो कुनै पनि ऊ चाहिँ रहनेवाला छैन, तर सजग चाहिँ हामी त्यस्तो खाले स्टकमा चाहिँ हुनुपर्छ है त। र अब यहाँनिर कुरा आयो, हामीले सपोर्ट रेजिस्टेन्सको बारेमा चर्चा गरिसक्यौँ होइन, र अब केही इन्डिकेटर वाइज पनि हेरौँ है त। अब इन्डिकेटर वाइज चाहिँ हामी हेर्छौँ भनेदेखि चाहिँ नेप्सेमा सबैभन्दा पहिले बोलिन्जर ब्यान्ड लगाउँ। बोलिन्जर ब्यान्डमा त हामीले जे कुरा अपेक्षा राखेका थियौँ त्यो हुन सकिरहेको अवस्था छैन। मार्केट मिड ब्यान्डबाट माथि गयो हैन, एकदमै पोजिटिभ मानिरहेका थियौँ, तर फेरि मिड ब्यान्डलाई चाहिँ अहिले रेजिस्टेन्स बनाएर तलतिर लागेको छ, ब्यान्ड पनि बिस्तारै फुक्ने कोसिस गरेको छ, तर अहिलेसम्म लोवर ब्यान्डलाई चाहिँ टच गरेको अवस्था छैन। अझै पनि मार्केट फर्किन सक्छ, अझै पनि सम्भावना रहेको छ बजारमा, तर यो रेन्जबाट चाहिँ हामीले भोलि पर्सिको दिनमा नै मार्केट चाहिँ माथितिर गयो भनेदेखि चाहिँ बल्ल त्यस पछाडि पोजिटिभ हुन सकिन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जानु पर्यो होइन, अब यही रेन्जबाट चाहिँ तलतिर लोवर ब्यान्डलाई ब्रेकआउट गरेर चाहिँ तलतिर झर्छ भनेदेखि चाहिँ मार्केट केही तलसम्म झर्न सक्ने खतरा चाहिँ अहिलेको अवस्थामा पनि रहेको चाहिँ छ। त्यस कारणले गर्दा हामीले 1800 सम्मै त नसोचौँ होला होइन, तर केही तलसम्म चाहिँ अझै पनि झर्न चाहिँ सक्छ। तर त्यसरी करेक्सन भएको अवस्थामा तपाईँले लङ टर्मको लागि बाईको लागि जान चाहिँ सक्नुहुन्छ। लङ टर्मको लागि अब यसरी धेरै समयसम्म रेन्ज बाउन्ड भएको छ भनेपछि लङ टर्मको लागि जाने, अब यो भनेको चाहिँ जहाँसम्म यदि करेक्सन हुन्छ भने त्यो मौका चाहिँ तपाईँहरूको लागि अन्तिम मौका रहन पनि सक्छ। त्यसको लागि तपाईँहरू भ्यालुएसन हेरेर जानुहोस्। लङ टर्मको लागि जाने भन्दैमा फाइनेन्स कम्पनीमा जाने, माइक्रो फाइनेन्समा जाने होइन, अल टाइम हाईमा ट्रेड भइरहेका कम्पनीहरूमा जाने, त्यो गल्ती चाहिँ तपाईँहरूले नगर्नुहोला। जस्तो कि उदाहरणको लागि हेर्ने हो भने अब अहिले बढिरहेको छन् माइक्रो फाइनेन्सहरू, त्यही जीएलबिएसएलकै कुरा गरौँ न होइन, जीएलबिएसएलकै कुरा गरौँ। अब एउटा क्वार्टरमा यसले ल मानौँ राम्रो रिपोर्ट निकालेको छ भन्दैमा हामी यो 1700-1800 को रेन्जमा गएर लङ टर्मको लागि किन्ने होइन। लङ टर्मको लागि तपाईँले किन्ने चाहना राख्नुहुन्छ भनेदेखि चाहिँ अहिलेको अवस्थामा तपाईँहरूले होइन बाईको लागि चाहिँ तपाईँले आफूले पनि एकपटक चाहिँ हेर्न सक्नुहुन्छ। आफूले एकपटक पनि फन्डामेन्टल एनालाइसिस गर्नु, कम्पनीको भ्यालुएसन हेर्नु, त्यसपछि मात्रै तपाईँहरू चाहिँ बाईको लागि जान सक्नुहुन्छ होइन। लङ टर्मको लागि जाँदै गर्दा तपाईँहरू चाहिँ अहिलेको अवस्थामा अलिकति विचार पुर्याएर माइक्रो फाइनेन्स नै जाने हो भने पनि यस्तो खाले स्टकहरू जो 52 विकको लोमा छ, त्यस्तो धेरै प्राइस माथि चढेको अवस्था छैन होइन, जसको फन्डामेन्टल पनि ठिकठाक नै रहेको छ अनि विगतको पर्फर्मेन्स पनि राम्रै नै रहेको छ, यस्तो खाले स्टकहरूमा चाहिँ हामी लङ टर्मको लागि जाने हो होइन। अब यस्ता खाले स्टकहरू घट्दैनन् भन्ने हुँदैन, तर जुन धेरै चढेका छन् तिनको तुलनामा चाहिँ कम घट्ने हुन्छ कि। त्यस्ता खाले स्टकहरू मार्केट बढ्दै गर्दा पनि साइडवेज भएर बसिदिने त्यो सम्भावना चाहिँ रहने गर्दछ। त्यस कारणले गर्दा हामी लङ टर्मको लागि त्यस्ता खाले स्टकमा चाहिँ अब जाँदैनौँ। हामी भ्यालुएसनको पार्ट हेर्छौँ, जसको पी रेसियो राम्रो छ, प्राइस टु बुकको आधारमा जुन कम्पनी चाहिँ अलिकति सेक्टरको ऱ्याङ्किङमा पनि अगाडि देखिने गर्दछ होइन, अनि जसको चाहिँ हामीले आरओई लगायतका कुराहरू पनि राम्रो देख्न सक्छौँ, त्यस्ता खाले स्टकमा मात्रै हामी लङ टर्मको लागि चाहिँ बाईको लागि जान सकिन्छ। अनि अब एमएससिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएससिडीमा बियरिस क्रसओभर नै हाबी भएर बसेको अवस्था छ। अनि अर्को एउटा कुरा चाहिँ इन्डिकेटर हामीले अब आरएसआई अनुसार हेर्ने हो भने आरएसआई चाहिँ लगभग लगभग बियरिस जोनमा नै प्रवेश गरेको अवस्था छ। तर अब आरएसआईमा चाहिँ हिडन बुलिस डाइभर्जेन्स चाहिँ रहेको छ। पक्कै पनि अब यो आइसकेपछि हामीले अब केही सामान्य गिरावट भए तापनि मार्केट चाहिँ समग्रमा बढेर माथितिर जान सक्ने सम्भावना चाहिँ छिटै नै रहने गर्दछ। सो 1800सम्मै त मार्केट चाहिँ योपालि नआउला, तर त्योभन्दा माथि हैन केही न केही करेक्सन चाहिँ पक्कै पनि मार्केटमा आउन सक्ने सम्भावना देखिएको छ। तर बजार बढ्न सक्ने अझै पनि सम्भावना सकिएको भने छैन। त्यस कारणले गर्दा चाहिँ हामी बजारप्रति अहिलेको अवस्थामा त्यति साह्रै नेगेटिभ भइहाल्नुपर्ने, यो रेन्जबाट घटेर मार्केट चाहिँ क्र्यास भएर तल नै आउने त्यस्तो प्रकृतिको चाहिँ देखिएको छैन। तर अब यो असारको महिना हो हैन, असारको महिनामा असार मसान्तको केही न केही सेलिङ प्रेसर चाहिँ आउँछ। त्योभन्दा अगाडि मार्केट चाहिँ केही स्विङ निकाल्यो भनेदेखि चाहिँ, केही स्विङ बढ्यो भनेदेखि चाहिँ बल्ल पोजिटिभ हुने हो, होइन भने केही अङ्कको करेक्सन चाहिँ यो महिनामा हुन सक्छ। तथापि मार्केट त्यस पछाडि हैन बढेर माथि जान सक्ने सम्भावना देखिएको चाहिँ छ। ओभरअल हेर्ने हो भनेदेखि चाहिँ धेरै नै लामो समयसम्म साइडवेज बसेको अवस्था हो। केही सेक्टरले अल टाइम हाईमा ट्रेड भइरहेको पनि छन्, केही सेक्टरहरू चाहिँ अल टाइम हाई नजिकै नजिकै पुगेका छन् हैन। त्यस कारणले गर्दा चाहिँ अब समग्रमा त्यो सेक्टरहरू महँगो हुँदै हुँदै गर्दा जुन सेक्टरको भ्यालुएसन चाहिँ अलिकति राम्रो रहेको छ त्यो सेक्टरमा पैसा आउँछ अनि त्यो सेक्टर चल्ने गर्छ। यसरी चाहिँ मार्केट चल्ने हो। सो सेक्टर रोटेसन भएर चलिरहेको छ। यो अवस्थामा हामी जसरी 3200बाट घट्दै गर्दा अथवा त्यस पछाडि चाहिँ यो रेन्जमा चाहिँ मार्केट ट्रेड हुँदै गर्दा जति हामी चाहिँ खतरामा रहेका थियौँ कि मार्केट घटेर तल जान्छ भनेर, त्यति खतरा चाहिँ अहिलेको अवस्थामा छैन। त्यति साह्रै नेगेटिभ भइहाल्नुपर्ने अवस्था पनि छैन र अब अहिलेको अवस्थामा स्ट्रङ होल्ड नै गर्दा चाहिँ हुन्छ। यदि मिड टर्म लङ टर्मको लागि तपाईँहरूले सेयर चाहिँ खरिद गरेर बस्नुभएको छ भने। अब ट्रेडको लागि हो भने त अहिलेको अवस्थामा बजार घट्दै गर्दा बढ्ने स्टकहरू पनि रहेका छन्, बजार बढ्दै गर्दा घट्ने करेक्सन आउने स्टकहरू पनि रहेका छन्। तपाईँले कुन स्टक कुन सेक्टर ट्रेडको लागि हेर्नुभएको छ, लिनुभएको छ, त्यो हेरेर मात्रै तपाईँ चाहिँ बिक्रीको लागि र स्टप लसको लागि अथवा बाईको लागि चाहिँ जान सक्नुहुन्छ। मैले नेप्से हेरेर तपाईँहरूलाई चाहिँ ल होइन स्टप लस गर्नुहोस् हैन अथवा बाई गर्नुहोस् भने हैन तपाईँहरू चाहिँ अनि त्यस पछाडि चाहिँ ल मैले यहाँनिर स्टप लसको लागि भने तपाईँको स्टकको तपाईँको सेक्टरको पर्फर्मेन्स राम्रो छ, त्यो चाहिँ बढ्नेवाला छ भने त तपाईँहरूलाई घाटा हुने भयो हैन। त्यस कारणले गर्दा आफूले नै हेरेर अनि त्यसपछि मात्रै चाहिँ त्यो डिसिजन चाहिँ गर्नुपर्ने हुन्छ है त। र अब हामी ट्रेडको लागि जानको लागि अहिलेको अवस्थामा अब फाइनेन्स एकदमै बढिरहेको अवस्था हो हैन। फाइनेन्सबाट पनि हामीले हेर्न सकिन्छ स्टकहरू। अनि त्यस पछाडि मैले अर्को एउटा सेक्टर चाहिँ हेरेको ट्रेडिङ हो है त। अब ट्रेडिङमा धेरै स्टकहरू छैनन्, सेक्टरको पर्फर्मेन्स यस्तो राम्रो पनि छैन हैन। बोलिन्जर ब्यान्डको मिड ब्यान्ड वरिपरि नै देखिएको छ, तर आरएसआई पनि हल्का नेगेटिभ चाहिँ रहेको छ। अब यसबाट चाहिँ एउटा एसटिसी रहेको छ स्टक हैन। एसटिसीको अवस्था हेर्ने हो भनेदेखि चाहिँ अब यो लेटेस्ट क्यान्डलले चाहिँ हल्का ट्रेन्ड रिभर्सलको सङ्केत दिए तापनि त्यो कन्फर्मेसन आउनको लागि चाहिँ हामीले अब भोलिको मार्केट वेट गर्नुपर्ने हुन्छ हैन। अब यो पनि त्यस पछाडि मात्रै सोचेर जान सकिन्छ, तर एमएसिडीमा चाहिँ बियरिस क्रसओभर छ अनि त्यस पछाडि चाहिँ आरएसआई पनि नेगेटिभतिर नै धकेलिरहेको अवस्था छ भनेपछि अब यसमा चाहिँ केही समय हामीले वेट गर्नुपर्ने हुन्छ हैन। मैले यही सेक्टरबाट चाहिँ अर्को एउटा स्टक विशाल बजार है त बीबीसी चाहिँ हेरिरहेको छु है त। अब यो बीबीसीको चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अहिलेको अवस्थामा यसको पनि एसटिसीको जस्तै जस्तै नै क्यान्डल रहेको छ। ट्रेन्ड रिभर्सल टाइपको एउटा करेक्सन पछाडि ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ यसमा फर्मेसन भएको अवस्था छ, जसले चाहिँ आगामी दिनमा यसको प्राइस चाहिँ बढेर माथितिर जान सक्छ भन्ने चाहिँ एउटा सङ्केत दिएको छ है त। तर अब यसमा चाहिँ हामी बाईको लागि चाहिँ कति बेला जान सकिन्छ भन्ने कुरा पनि हेरौँला। त्योभन्दा पहिला चाहिँ यसको हामीले सपोर्टको कुरा गरौँ है त। अब सपोर्टको कुरा गर्ने हो भने यसले सपोर्टको रेन्जमा आएर हैन एउटा यस्तो किसिमको ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल फर्मेसन गराउनु भनेको नै एउटा चाहिँ पोजिटिभ कुरा हो यो स्टकको लागि है त। यो स्टक यदि होल्ड गर्नुभएको छ भने पनि अहिलेसम्म चाहिँ तपाईँले होल्ड नै गर्न सक्नुहुन्छ। अब नयाँ इन्ट्रीको लागि हो भने यस्तो टाइपको क्यान्डल फर्मेसन भइसकेपछि हामीले अस्तिको दिनमा नेप्सेमा जे कुरा गरेका थियौँ हैन, नेप्सेको केस जे रहेको थियो यसमा पनि त्यही केस नै लागू हुन्छ। यदि आगामी कारोबार दिनमा लगभग लगभग 3900 ल मानौँ 4000को रेन्ज 3990 रहेको छ, 3990 भन्दा माथि यसको चाहिँ प्राइस क्लोज हुन्छ भने त्यसपछि हामी यसमा चाहिँ ट्रेडको लागि मजाले इन्ट्री गर्न सकिने अवस्था चाहिँ हुन्छ है त। किनकि अब योभन्दा पहिलाको क्यान्डलहरू हेर्ने हो भने हायर प्राइस रिजेक्सन टाइपको क्यान्डलहरू चाहिँ फर्मेसन भएको छ, अर्थात् माथिल्लो रेन्जमा पुग्दै गर्दा सेलिङ प्रेसर चाहिँ आइरहेको छ। भन्नुको मतलब एउटा राम्रै नै ठुलै नै रेजिस्टेन्स चाहिँ यो जोनमा चाहिँ छ पहिला भनेर चाहिँ हामी यति मात्रै क्यान्डल हेरेर पनि बुझ्न सकिन्छ।
ल हेर्नुहोस् त, त्यसको अगाडि हेर्ने हो भनेदेखि चाहिँ यहाँ पनि रेजिस्टेन्स छ हैन, यो पनि रेजिस्टेन्सको एरिया हो। भनेपछि अब यो रेन्जमा यतिको सेलिङ प्रेसर देखिनु स्वाभाविक हो है त, त्यो कुरा चाहिँ स्वाभाविक नै हो। आरएसआई हेर्छौँ भने अझै पनि 50 माथि छ, बुलिसमै छ, ठिक छ। अब एमएसिडीमा चाहिँ हामीले भोलिको कारोबार दिनमा एमएसिडीमा हामीले यस्तै नै प्रकृतिको चाहिँ देख्नु पर्यो कि पुल ब्याक हुक बन्नु पर्यो एमएसिडीमा। आगामी दिनमा यसरी हुक बन्छ भनेदेखि चाहिँ त्यसपछि हामी निर्धक्क भएर बिबिसीमा ट्रेडको लागि जान सक्ने अवस्था हुन्छ हैन। यदि बनेन, यसमा सेल सिग्नल आयो भनेदेखि चाहिँ त्यो अवस्थामा ट्रेडको लागि जाने होइन हैन, त्यस पछाडि ट्रेडको लागि जानको लागि चाहिँ वेट गर्ने है त, त्यो गर्न सकिन्छ। अब यो यदि तपाईँले चाहिँ ल ठिक छ हुक बन्यो एमएसिडीमा हैन, हुक बन्यो, पुल ब्याक भयो, ठिक छ, आरएसआई पनि ठिकठाक नै रहेको छ। अनि अर्को एउटा पोजिटिभ कुरा भनेको बोलिन्जर ब्यान्डबाट हेर्दा मिड ब्यान्डभन्दा माथि नै रहेको छ, लगभग लगभग मिड ब्यान्डलाई चाहिँ रिटेस्ट गर्न झरेर माथितिर बढ्न लागेको हो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँले इन्ट्री गर्नुभयो यसलाई भने टार्गेट चाहिँ तपाईँले कुन एरियालाई राख्ने त? यदि यो रेन्जलाई चाहिँ तपाईँले चाहिँ यदि यो रेन्जमा आएर फर्कियो भनेदेखि चाहिँ हामीले टार्गेट वानको रूपमा 4500 आसपासको रेन्जलाई चाहिँ राख्न सकिन्छ। अनि यो 4500 को आसपासको रेन्जलाई चाहिँ यसले ब्रेकआउट दिइसके पछाडि त्यसपछि हामी चाहिँ टार्गेट टूको लागि चाहिँ लगभग लगभग केही माथिल्लो रेन्ज नै हेर्न सकिन्छ, किनकि हामीले लगभग लगभग 5500-5600 सम्मको पनि टार्गेट चाहिँ राखेर यसमा चाहिँ ट्रेड लिन सकिन्छ। अब विकलीमा हेर्छौँ भनेदेखि पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि ट्रेड भइरहेको अवस्था छ। विकलीमा तपाईँले एमएसिडीमा हेर्नुहुन्छ भने पनि एमएसिडीमा बाई आएको अवस्था छ। एमएसिडीमा अक्सर बाई आइसकेपछि त्यसको नेक्स्ट विक चाहिँ क्यान्डल रेड नै हुने गर्दछ, घट्ने गर्दछ, सेम त्यही भएको छ हैन। र अब यसमा चाहिँ तपाईँले मन्थलीमा हेर्नुहुन्छ भनेदेखि चाहिँ मन्थलीमा चाहिँ हुक बनेको छ। मन्थलीमा यसरी हुक बन्नु, मन्थलीमा यसरी एमसिडीमा पुल ब्याक हुनु भनेको चाहिँ स्ट्रङ सिग्नल हो। ल हेर्नुहोस् त, भलै यो महिना त्यस्तो साह्रै वृद्धि नहोला, तर नेक्स्ट नेक्स्ट महिनाहरूमा मन्थहरूमा चाहिँ हामीले यसको ट्रेन्ड चाहिँ पोजिटिभ देख्न सक्छौँ। अनि अब यो स्टक चाहिँ तपाईँले पोर्टफोलियोमा राख्न चाहिँ सक्नुहुन्छ कि हैन, त्यस्तो साह्रै बढेको पनि छैन हैन, एकदमै साइडवेज भएको छ, एकुमुलेसन भइरहेको छ। यो स्टक जब बढ्छ नि त्यस पछाडि हामीले यसलाई चाहिँ सर्किटभन्दा तल गएर किन्न चाहिँ पाइने अवस्था हुँदैन, त्यस्तो खाले स्टक हो है त। जस्तो कि यहाँ पनि तपाईँले 1600बाट बढ्न लाग्यो, एकैपटक तपाईँले चाहिँ 1600बाट बढेको हैन 2700मा पुगेर चाहिँ एउटा करेक्सन देख्नुभयो। अनि त्यस पछाडि 2-3 दिनको करेक्सन पछाडि फेरि 2100बाट बढेर 4300 पुगेको देख्नुभयो हैन। अनि त्यस पछाडि जब यसको केही समयसम्म यसरी साइडवेज बस्यो हैन, त्यसपछि यहाँनिर चाहिँ हामीले एमसिडीमा चाहिँ हुक पनि देख्यौँ हैन। त्यसपछि यहाँबाट तपाईँले चाहिँ सर्किट आफै नै गएर क्यान्डलमा गर्न सक्नुहुन्छ। यस्तो तरिकाले बढ्ने एउटा लो क्याप स्टक हैन, जसको सप्लाई एकदमै कम रहेको छ, यस्तो खाले स्टक हो। त्यस कारणले गर्दा यस्तो खाले स्टकहरू चाहिँ तपाईँले 10 कित्ता मात्रै भए तापनि पोर्टफोलियोमा चाहिँ राख्नुपर्ने हुन्छ। कुन दिन यस्ता खाले स्टकहरू बढिदिन्छन् त्यो तपाईँलाई थाहै हुँदैन कि, त्यस कारणले गर्दा यस्ता खाले स्टक पनि तपाईँले चाहिँ पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। ट्रेडिङबाट जम्मा दुईवटा मात्रै स्टक रहेका छन्, दुईवटै स्टकको तपाईँले 10-10 कित्ता गरेर किन्न पनि सक्नुहुन्छ। अब हामीले हाम्रो बानी के छ भने अब हामीसँग मानौँ 1 लाख रुपियाँ लगानी गर्न मिल्ने रकम छ। अब 1 लाख मध्ये मानौँ तपाईँहरूलाई चाहिँ कसैले हैन अब 20 कित्ता आउने एउटा सेयर देखायो, अनि तपाईँहरूलाई चाहिँ 1 लाखको 100 कित्ता आउने अर्को सेयर देखायो भने तपाईँले त्यो 100 कित्ता आउने सेयरलाई चाहिँ चुज गर्नुहुन्छ, जुन एकदमै गलत हो। यदि त्यो स्टकको मोमेन्टम ठिक छ, त्यो स्टकको टेक्निकल्ली ठिक छ, त्यो स्टकको फन्डामेन्टल ठिक छ, त्यो स्टकमा चाहिँ तपाईँले ट्रेड लिएर आगामी केही समयमा चाहिँ त्यसले तपाईँलाई प्रफिट दिन सक्ने सम्भावना छ भने त्यस्तोमा जाने हो हामी हैन, त्यस्तोमा चाहिँ जाने हो। तर होइन त्यसमा चाहिँ ठिक छैन, त्योभन्दा चाहिँ अर्को स्टक ठिक छ हैन भनेदेखि चाहिँ जुनको टेक्निकल राम्रो छ, जुन स्टकमा चाहिँ हामी गएर मजाले ट्रेड गरेर चाहिँ राम्रो इन्कम गर्न सकिन्छ, त्यस्तो खाले स्टकमा जाने हो क्या। हामीले कहिले पनि क्वान्टिटी हेर्ने होइन, क्वालिटी हेर्ने हो। कहिले पनि तपाईँले कित्ता हेर्ने होइन, तपाईँले लगानी गर्न लाग्नु भएको रकम हेर्ने हो। त्यस कारणले गर्दा जस्तै उदाहरणको लागि तपाईँले 1 लाख, त्यो अघि हामीले भन्यौँ नि 1 लाख 20 कित्ता, 1 लाखको 20 कित्ता किन्नु भएको छ अनि 1 लाखको 100 कित्ता किन्नु भएको छ। तपाईँको 100 कित्ताको हिसाबले त तपाईँको 10% बढ्ने त होइन नि, तपाईँले लगानी गर्नुभएको रकमको हिसाबले 10% बढ्ने हो एक दिनमा, यदि म्याक्सिमम बढ्यो भने, घट्यो भने। त्यस कारणले गर्दा हामीले जहिले पनि क्वान्टिटीलाई भन्दा पनि स्टकको क्वालिटीलाई हैन, टेक्निकलमा कुन राम्रो छ हैन, कुन बढ्नेवाला छ, त्यसलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ कहिले पनि त्यो यति कित्ता आउँछ उति कित्ता आउँछ, धेरै कित्ता गराउँछु, थुपार्छु, राख्छु भनेर चाहिँ तपाईँहरू नजानु होला। यदि त्यसरी तपाईँलाई चाहिँ कित्तै धेरै देखाउन मन छ भने तपाईँले म्युचुअल फन्डहरू मजाले किनेर बस्न सक्नुहुन्छ। 10 रुपियाँमा के अरे आइपिओ निष्कासन गरेका म्युचुअल फन्डहरू 7-8 रुपियाँमा मजाले पाइएको छ, कित्ता धेरै आउँछ, तपाईँ त्यतै गएर ट्रेड गर्न सक्नुहुन्छ हैन। तर तपाईँले गर्नुहुन्न त्यस्तो पनि। त्यस कारणले गर्दा यो धेरैजना साथीहरूले बुझ्नुभएको छैन, यसको बारेमा चाहिँ तपाईँले बुझ्न जरुरी छ। सो जहिले पनि हामीले चाहिँ आफूले गर्न लागेको लगानी कति हो भन्ने कुरालाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। अब यो त भयो एउटा स्टक बीबीसी है त। बीबीसीमा चाहिँ हामी भोलिको दिनमा इन्ट्रीको लागि भनेर चाहिँ जाँदैनौँ हैन, तर हेर्छौँ यदि यसमा चाहिँ हुक बन्यो, पुल ब्याक भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामी मजाले इन्ट्रीको लागि चाहिँ जान सकिन्छ। होइन अलिकति मिड टर्म लङ टर्मको लागि सोचेर इन्ट्री गर्ने सोच्छ भने त यो स्टक पनि म त्यस्तो नराम्रो भन्दिनँ। साथसाथै एसटिसी पनि राम्रै नै स्टकमा चाहिँ काउन्ट हुन्छ, जसको तपाईँले ग्रोथ हेर्नुभयो भनेदेखि पनि राम्रै नै देखिन्छ। एसटिसीको तपाईँले चाहिँ धेरै कुरा हेर्नु पर्दैन। ल हेर्नुहोस् है त, टेक्निकल हेर्न हामीले जरुरी छैन, फन्डामेन्टलकै पाटो तपाईँले हेर्नुहुन्छ भने पनि यसलाई चाहिँ म अझ सजिलोको लागि विकलीमा लगेँ हैन। यस्तो राम्रो स्विङ आइसकेपछि साइडवेज बसेको छ हैन, ठिकै नै छ। र अब यसमा चाहिँ गइसकेपछि म यहाँ गएँ फन्डामेन्टलको पाटो, मैले धेरै कुरा हेर्दिनँ यसमा। यसमा हेर्छु एउटा चाहिँ पी रेसियो हेर्छु अहिलेको भ्यालुसम्म हैन, अनि अर्को हेर्छु चाहिँ यसको पेड अप क्यापिटल हेर्छु हैन। अब यो भनेको चाहिँ कस्तो हो भने हामीले धेरै जसो स्टकहरू जसको पेड अप क्यापिटल बढ्दै गर्दा त्यसको पी रेसियो चाहिँ के भइरहेको हुन्छ त, पी रेसियो चाहिँ बढ्दै गएको हुन्छ के, अथवा इपिएस चाहिँ घट्दै गएको हुन्छ हैन। जस्तो कि यसमा हामीले चाहिँ इपिएस पनि लगाउँ है त, सरी ल हेर्नुहोस्। अब हामीले चाहिँ यहाँदेखि कम्पेयर गरौँ है त। अब यहाँनिर यसको चाहिँ 2300 यसको मार्केट प्राइस थियो, यसको 2300 मार्केट प्राइस रहेको बेलामा यसको पी रेसियो थियो 200 लगभग 50-60 हैन, 60-70, 260-70 यसको पी रेसियो थियो। अब अनि त्यस पछाडि त्यति बेला चाहिँ यसको पेड अप क्यापिटल हामीले लगभग 23 करोड चाहिँ देखेका थियौँ। अनि त्यस पछाडि त्यसको अर्निङ पर सेयर चाहिँ हामीले जम्मा जम्मी 9-10 रुपियाँ मात्रै देखेका थियौँ। तर 2300 को कम्पनी अहिले लगभग हामीले हेर्ने हो भने 46-47 सयमा ट्रेड भइरहेको छ हैन। यसको पी रेसियो तपाईँहरूले चाहिँ त्यति बेला 297 थियो, पी रेसियो त्यहाँबाट घटेर चाहिँ अहिले लगभग तपाईँहरूले चाहिँ 160 को रेन्जमा देख्न सक्नुहुन्छ हैन। मार्केट प्राइस यसरी बढ्दै गर्दा पनि कम्पनीको पी रेसियोमा चाहिँ यसरी ग्रोथ भइरहेको छ के, कम्पनीको पेड अप क्यापिटल बढ्दै गर्दा पनि कम्पनीको पेड अप क्यापिटल बढेको छ, कम्पनीको पेड अप क्यापिटल बढ्दै गर्दा कम्पनीको अर्निङ पर सेयर पनि बढेको छ, कम्पनीको मार्केट प्राइस पनि बढेको छ, पी रेसियो झन् झन् कम कम हुँदै आइरहेको छ भने यो भनेको चाहिँ पोजिटिभ ग्रोथ हो कि कम्पनीको ग्रोथ चाहिँ राम्रो छ। तपाईँले नबिल ब्याङ्कलाई नै कम्पेयर गरेर हेर्नुहोस्, नबिल ब्याङ्क किन यति धेरै घटेको भन्नुहुन्छ नि, नबिल ब्याङ्कलाई तपाईँले कम्पेयर गरेर हेर्नुहोस् है त। नबिल ब्याङ्कलाई तपाईँले कम्पेयर गरेर हेर्दै गर्दा के पाउन सक्नुहुन्छ त, ल हेर्नुहोस्, यसको चाहिँ पेड अप क्यापिटल बढिरहेको छ, पेड अप क्यापिटल बढ्दा यसको अर्निङ पर सेयर चाहिँ बढ्न सकिरहेको अवस्था छैन। अब यहाँनिर पी रेसियो त घटेको छ भन्नु होला, पी रेसियो किन घटेको छ भने यसको मार्केट प्राइस नै घटेको छ। हामीले अघि त एसटिसीको त मार्केट प्राइस तलबाट माथि जाँदा पनि पी रेसियो घटेको देखेका थियौँ हैन, यसको त मार्केट तल आइसकेपछि पी रेसियो त आउने नै भइहाल्यो तल। त्यस कारणले गर्दा चाहिँ यदि कहिले पनि तपाईँले स्टकको ग्रोथ हेर्नुहुन्छ भनेदेखि चाहिँ एउटा पी रेसियो चाहिँ तपाईँले नछुटाउनु होला। अनि कम्पनीको यदि पेड अप क्यापिटल कम्पनीले बढाएको छ भने पेड अप क्यापिटल बढाउँदै गर्दा कम्पनीको ग्रोथ देखिएको छ कि छैन, कम्पनीले पेड अप क्यापिटल बढाएर त्यो पैसालाई चाहिँ उसले नयाँ लगानी गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले यसरी थाहा पाउन सक्नुहुन्छ। सो साल्टेडले प्रत्येक वर्ष थोरै थोरै भए तापनि बोनस सेयर दिएको छ र त्यो पैसालाई चाहिँ उसले सही ठाउँमा चाहिँ सदुपयोग पनि गरिरहेको छ, त्यो कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। सो अब धेरै नै ढिला नगरौँ होइन, फाइनेन्स सेक्टरबाट चाहिँ हामीले दुईवटा स्टक चाहिँ हेर्न सक्छौँ अहिलेको अवस्थामा, जसको ट्रेन्ड पनि फाइनेन्स सेक्टरको एकदमै राम्रो रहेको छ होइन। अब लगभग लगभग स्टकहरू चाहिँ धेरै नै माथि माथि चढिरहेका छन्। सेक्टर वाइज हेर्छौँ भने पनि हामीले चाहिँ फाइनेन्सको एकदमै बुलिस नै रहेको छ म यो सबै फन्डामेन्टलको इन्डिकेटरलाई चाहिँ हटाउँछु हैन। तर अब यो सेक्टरबाट चाहिँ अलिकति हामीले हेर्नुपर्ने आगामी दिनमा चाहिँ अलिकति बाईको लागि पनि जान सकिने स्टकहरू भनेको चाहिँ मेरो चोइसमा चाहिँ दुईवटा मात्रै रहेका छन् है त। अरू पनि होलान्, अरू छन् भने कुन कुन छन्, फन्डामेन्टल पनि अलिकति राम्रो भएको हैन, टेक्निकल पनि राम्रो भएको, त्यति साह्रै बढी पनि नसकेको स्टकहरू भने तपाईँले चाहिँ कमेन्टमा बताउन नभुल्नु होला। मैले चाहिँ आइसिएफसीलाई चाहिँ राखेको छु एउटा लिस्टमा हैन। आइसिएफसी जसको प्राइस चाहिँ लगभग लगभग अहिले हामीले 530 को वरिपरि ट्रेड भएको देखिरहेका छौँ। अनि यसमा पनि हामीले चाहिँ हेर्ने हो भने अब लगभग लगभग यो 346बाट बढ्न त धेरै धेरै थोरै बढेको हो, तर अरूको तुलनामा चाहिँ त्यस्तो बढिसकेको अवस्था छैन हैन। यसमा तपाईँले इन्डिकेटर लगाएर हेर्नुहुन्छ भनेदेखि पनि इन्डिकेटर वाइज पनि यसको चाहिँ पोजिटिभ नै रहेको छ अहिले हैन। एमएसिडीमा चाहिँ बाई सिग्नल भ्यालिड छ। अनि त्यस पछाडि बोलिन्जर ब्यान्डको पनि हामीले अप्पर ब्यान्ड र मिड ब्यान्डमा ट्रेड भएर बसिरहेको देख्न सकिन्छ। बिस्तारै बिस्तारै बोलिन्जर ब्यान्ड पनि फुकिरहेको अवस्था छ हैन। आरएसआई पनि 57 को रेन्जमा छ भनेपछि यो स्टकमा हामी बाईको लागि जान सकिन्छ है त। यो स्टक तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अनि त्यसै गरी जसको फन्डामेन्टल पनि तपाईँले हेर्नुभयो भने फाइनेन्समा P ratio 54, price to book 3.5 हैन, आरओई 6.3, कमै स्टकको देख्न सक्नुहुन्छ कि। त्यही एनएफएस 700 पुगिसक्यो, त्यसको तपाईँले पी रेसियो हेर्नुभयो भने 114 छ, आरओई जम्मा 4 छ, प्राइस टु बुक नै 4.3 छ। त्यस्तो खाले स्टक छ यो। सरी यो त एनआरएन रहेछ, एनएफएस 317 छ, प्राइस टु बुक 5.4 छ, आरओई छैन 1.7 छ। अनि यस्तो खाले स्टक चाहिँ चढिरहेको छ हैन। तर यो स्टकको तुलनामा आइसिएफसी चाहिँ त्यस्तो साह्रै बढ्न सकिरहेको अवस्था छैन हैन। अनि यही सेक्टरबाट अर्को स्टक चाहिँ तपाईँले मञ्जुश्री फाइनेन्सलाई पनि तपाईँले चाहिँ आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। आइसिएफसी फाइनेन्स र यसको सेम चार्ट छ, त्यस्तो खासै फरक केही पनि छैन। सो यो दुईवटा स्टक चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टरबाट। यदि तपाईँलाई फाइनेन्स नै किन्न मन छ अहिलेको अवस्थामा भने यो दुईवटा स्टकलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्नुहोस्। पहिलो टार्गेट तपाईँले यो रेन्जलाई देख्न सक्नुहुन्छ। यदि यहाँबाट माथि पुगेको अवस्थामा तपाईँले इजिली पनि 700 वरिपरिको रेन्जमा चाहिँ तपाईँले मजाले टार्गेट चाहिँ गराउन सक्नुहुन्छ। यो दुईवटा स्टकहरू चाहिँ फाइनेन्सबाट मैले हेरेको बेस्ट स्टक हो अहिलेको लागि। यदि कोही साथीहरूले फाइनेन्स किन्नुभएको छैन हैन, तपाईँलाई चाहिँ फाइनेन्स किन्न मन छ भनेदेखि चाहिँ तपाईँहरूले यो दुईवटा स्टकलाई चाहिँ हेर्न सक्नुहुन्छ। मैले भनेकै आधारमा बाई नगर्नुहोस्, आफूले पनि अध्ययन गर्नुहोस् हैन। तपाईँलाई यदि राम्रो लाग्यो ठिक छ, यी कम्पनीको टेक्निकल पनि ठिक छ, फन्डामेन्टलको पाटो पनि ठिक छ भने त्यस्तो अवस्थामा तपाईँहरू बाईको लागि जान सक्नुहुन्छ। यो दुईवटा स्टकमा चाहिँ मुभ भर्खर भर्खर सुरु हुँदैछ हैन, धेरै बढिसकेको अवस्था छैन। अन्य कम्पनी हामीले जसरी सर्किट लागेको देख्यौँ त्यसै गरी यी कम्पनीमा पनि हामीले सर्किट लागेको देख्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ आफूले पनि अध्ययन गर्नुहोस्, तपाईँलाई ठिक लाग्छ भने मात्रै बाईको लागि जान सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै